यो आजको यो नेपाल हेल्थ प्रोफेसन काउन्सिलमा जुन तालाबन्दी भएको छ यसको बारेमा थोरै बताइदिनुहोस् न हजुर।
हजुर नमस्कार, म विमल पौडेल, म नेपाल नेत्र सहायक परिवारको केन्द्रीय अध्यक्ष।
परिचय सहित।
अब हामीले विगत 8-9 महिनादेखि चाहिँ यो नेपाल स्वास्थ्य व्यवसाय परिषदको चाहिँ ऐन चाहिँ नियम चाहिँ परिमार्जित हुनुपर्छ, नयाँ हिसाबले अगाडि बढ्नुपर्छ भनेर हामीले एउटा संयोजक टोली बनाएर एनजेडपीसीकै अगुवाईमा एउटा ड्राफ्ट कमिटी बनाएर ड्राफ्ट लगेर मन्त्रालयमा बुझाएका थियौँ र त्यो अगाडि बढ्न सकेन कुनै पनि हिसाबले। त्यसैले त्यो अगाडि बढोस् र परिमार्जित होस् भन्न लागि हामीले आन्दोलन गरेका हौँ, हामी सबै स्वास्थ्यकर्मीहरूको हक हितको लागि। र त्यो नबढेको कारणले गर्दाखेरि प्रेसर गर्नको लागि भनेर अहिले हामीले रजिस्ट्रार र अध्यक्षको कोठामा तालाबन्दी गरेका छौँ। अब हेरौँ केही दिन अब यसपछि हामी अब हाम्रो चाहिँ स्वास्थ्य मन्त्रीज्यूले बोलाउनु भएको छ, हामी आज 2 बजे कार्यक्रम पनि छ, उहाँसँग भेटघाट गर्ने र कसरी अगाडि बढ्छ हेर्छौँ।
अबको स्टेप के होला?
त्यसपछि हाम्रो 10वटा एलायन्सहरू मिलेर भोलिका दिनमा कसरी सङ्घर्ष गर्ने भन्ने कुरा तय गर्दै जानेछौँ।
हस्, thank you.